धर्मगुरुहरू होसियार हुनुहोस् है, धर्ममाथि प्रहार भइरहेछ, हिन्दू धर्म बौद्ध धर्ममाथि भनेर हामीले कुरा गरिरहेको थियौँ र यति बेला हाम्रा साथीहरू पक्राउ गरिराखेका छन् र हामी हेर्नुहोस् चुप लाएर बस्नेवाला छैनौँ। अब हामी सहँदैनौँ, अति भइसक्यो। हेर्नु है, हामीले यति बेला गृहमन्त्रीको राजीनामा पनि माग गरिराखेका छौँ।
रातभरि हामी यहीँ हुन्छौँ, हामी यहाँबाट छोड्नेवाला छैनौँ। भ्रष्टहरूको विरुद्धमा, बालुवाटार बस्तीहरूको विरुद्धमा, गिरिबन्धुहरूको विरुद्धमा, लाउकाहरूको विरुद्धमा, यो सरकारको विरुद्धमा, विदेशीको विरुद्धमा हामी अब सारा लाखौँ जनताहरू आउँदै हुनुहुन्छ। सारा लाखौँ जनताहरू, युवाहरू, त्यसपछि सामाजिक अभियन्ताहरू सबैलाई म त्यसपछि यहाँबाट अनुरोध गर्दछु। अब हाम्रो उमेरको हुकुम मैले बयान दिनुपर्छ, मैले उत्तर दिनुपर्छ भने प्रशासनले दिनेछ। म यहाँबाट बाहिर जानेवाला छैन। म 10 दिन फर्केर एक महिना पनि फर्केर मर्न पर्छ भने म मर्न तयार छु। म यहाँबाट ढुक्नेवाला छैन। जसले जे गरे पनि, जसले जे गरे पनि म जानेवाला छैन। कारण केही खुलाइएको छैन। अपहरण शैलीमा, आतङ्कवादी शैलीमा यिनीहरूको आफ्नो जुन वास्तविक स्वरूप देखाएर राष्ट्र शान्ति विश्व कल्याणको लागि र अनाथ बालबालिकाको लागि सारा नेपालीको सुख शान्ति र समृद्धिको लागि काम गरेका मान्छेलाई आज एकैछिन धरपकड गर्ने, हाम्रा साथीहरूमाथि हातपात गर्ने, मोबाइलहरू लुट्ने, आक्रमण गर्ने। साथीहरू ध्यान दिनुहोला, कोही पनि पुलिस प्रशासन यहाँ छिर्न नसकोस्। यदि छिर्यो भने यो रडा मैदान बन्नेवाला छ, रडा मैदान बन्नेवाला छ। साथीहरू, म
हामी कोटीहोममा छौँ र यहाँ चाहिँ पुलिसले धरपकड गर्न खोज्यो भन्ने कुराहरू आइरहेछ, के हो भनिदिनुहोस् त।
धरपकड मात्रै होइन, हेर्नुहोस् उहाँहरूले हस्तक्षेप गरेर हाम्रा युवा साथीहरूलाई पक्राउ पनि गरेको छ। यति बेला हेर्नुहोस्, यो धर्ममाथि प्रहार हो। मैले बारम्बार भन्दै थिएँ, हिजोको दिनमा श्रीनिवास गुरुमाथि आक्रमण भयो, त्यसपछि अस्ति भर्खर पुष्कर खतिवडामाथि आक्रमण भयो र धर्मगुरुहरू होसियार हुनुहोस् है, धर्ममाथि प्रहार भइरहेछ, हिन्दू धर्म बौद्ध धर्ममाथि भनेर हामीले कुरा गरिरहेको थियौँ र यति बेला हाम्रा साथीहरू पक्राउ गरिराखेका छन् र हामी हेर्नुहोस् चुप लाएर बस्नेवाला छैनौँ। अब हामी सहँदैनौँ, अति भइसक्यो। हेर्नु है, हामीले यति बेला गृहमन्त्रीको राजीनामा पनि माग गरिराखेका छौँ। हामी अब एकछिनमा हामी तपाईँको चाहिँ गएर गौशाला चौकी धरना दिन जाँदैछौँ, त्यहाँ घेर्न जाँदैछौँ। हाम्रा साथीहरू त्यहाँ समारोह थुनेर राखेको छ र केही साथीहरू छन्, हेर्नुहोस् हामीलाई एकछिन थाहा भएन, अहिले धेरै साथीहरू लग्यो भन्ने कुरा आएको छ।
कतिजना थुनेको छ?
र हजुरको बाहिर तपाईँको पार्किङमा हेर्नुहोस् ठुलो सङ्ख्यामा प्रहरीहरू परिचालन गरेको छ राज्यले। हेर्नु है, नालायक सरकारले यति बेला धर्ममाथि प्रहार गरिराखेको छ, धर्मगुरुहरूमाथि प्रहार गरिराखेको छ। अब तपाईँको चाहिँ हिन्दू धर्म मान्नेहरू, बौद्ध धर्म मान्नेहरू, गुरुहरू भनौँ अथवा भक्तजनहरू अब चुप लाएर बस्नेवाला छैन, सहने छैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले राति नै सबै युवा र आम जनताहरू उठेर आउँदैछन्।
जस्तो खासमा भएको चाहिँ के थियो भन्दा
होइन, यस्तो हेर्नुहोस्, हामीलाई पनि थाहा छैन, भर्खर आउँदैछौँ होइन, बुझ्न तयारी बुझ्न लागिरहेको छौँ हामी पनि। र हजुरको यो नि यो ठाडो हस्तक्षेप गरे जस्तो लाग्छ, हेर्नुहोस् धर्ममाथि प्रहार जस्तो लाग्छ हामीलाई। वास्तविकता के हो त बुझेको छैनौँ, तर कुटपिट भइरहेको छ अरे, महिलामाथि हातपात भइरहेको छ अरे, हेर्नुहोस् भन्ने कुरा हामीले सुन्यौँ।
तपाईँले केही जानकारी त पाउनुभयो होला नि यहाँ?
होइन, मैले त हजुरको यहाँ यस्तो यस्तो भयो भनेर मैले थाहा पाएँ। हेर्नुहोस्, हामी तपाईँकोले गएर चाहिँ यहाँ सुतिरहेको ठाउँबाट उठेर आएको। हेर्नुहोस्, सबै साथीहरू आउने क्रम जारी छ। अब एकछिनपछि थाहा होला वास्तविकता कुराहरू, होइन, हामीले बुझ्न पनि भ्याएको छैनौँ। हेर्नुहोस्, हामी हतार हतारमा आएको। हेर्नु,
जस्तो अब के अघि यहाँ पनि बङ्गलादेशको चाहिँ स्थिति आउँछ अब भनेर भन्नुभयो केही साथीहरूले, के हो यो?
हाम्रो देश नेपाल हो, हामी नेपालै बनाउने हो, नेपाल जस्तै राखिराख्ने हो। बङ्गलादेश यहाँ काम छैन, हेर्नुहोस् त्यो अर्थ छैन।
होइन, बङ्गलादेशको जुन शेख हसिनाले चाहिँ पदबाट राजीनामा दिएर भाग्नुपर्ने स्थिति आयो, आज पनि त्यही।
त्यो सुन्नु, त्यो चाहिँ 65-63 उनीहरूले गराएको थिए विदेशीहरू डिजाइनमा। हेर्नु है, महाराजतिर सरकार चाहिँ नेपालमा बसेर बसाउनु भयो र यति बेला चाहिँ तपाईँ के हो भने हामी यी भ्रष्ट दलालहरूलाई कुट्ने लखट्ने भन्दा पनि च्याप्प समाएर माइतीघरमा लिएर गएर नाकको डाँडी भाँचिने गरी उडी उडी किक हानेर तपाईँको चिडियाखानामा लगेर राख्ने अहिलेलाई र भविष्यमा निकट भविष्यमा सङ्ग्रहालयमा राख्ने तयारी गरिरहेको छौँ। त्यही तयारीमा जुटिरहेको छौँ हामी। यति बेला युवाहरू भोलि 12 बजे माइतीघरमा शक्ति प्रदर्शन गरिराखेका छन्। यिनीहरूलाई हामी घोडा टेकाएर छाड्छौँ र तपाईँ माइतीघरमा लिएर घिसारेर पछार्छौँ। हेर्नुहोस्।
धन्यवाद। हजुर, स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ अघि एकदम आक्रोशित रूपमा देखिराख्नु भएको थियो, धर्मगुरुमाथि चाहिँ हातपात भयो भन्ने कुराहरू आइरहेको थियो, के हो भनिदिनु त?
यो धर्ममाथि निश्चय नै मलाई लाग्छ नेपालमा एउटा यस्तो विश्वको एकमात्र देश हिन्दू अधिराज्य नेपाल थियो, त्यसलाई हटाउने काम भएपछि यहाँ मलाई लाग्छ विदेशीको केही डलरमा नेताहरूले पैसाको प्रब्लममा परेर विस्तारवाद नेपाली नेताहरू विदेशीको इसारामा चलेर हाम्रो जुन हिन्दूमाथि प्रहार गरेको छ, नेपालीको मुखौटो लिएर, नेपालीको अनुहार लिएर विदेशीको गुलाम गर्ने यी नेताहरूले हाम्रो धर्ममाथि प्रहार गरेको छ। अब हामी जस्ता युवाहरू चुप लागेर बस्न सक्दैनौँ। हाम्रो धर्मको रक्षा स्वयं हामी ओमकार परिवारले गर्न सक्छौँ, त्यो अन्त्यको जरुरी छ। हाम्रो धर्म हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्न जरुरी
जस्तो यो 32 दिनसम्म कोटी होम चलिराख्दाखेरि अहिलेसम्म त्यस्तो केही आएको थिएन। अस्ति केही पत्रकारहरू कुटिए भन्ने एउटा समाचार चाहिँ आएको थियो र अहिलेसम्म त्यस्तो खासै केही विवादमा आएको थिएन। आज 81, आजको अन्तिम दिन चाहिँ किन यस्तो भयो होला?
होइन। अन्तिम रूपमा किन यिनीहरूको ग्रान्ड डिजाइन बनिरहेको थियो, लाखौँ भक्तजन भएको बेलामा उहाँहरूले पक्राउ गर्ने तागत थिएन। आन्दोलनको विद्रोह हुन्छ भन्ने उहाँलाई सोच थियो, किनकि डर थियो। लाखौँ जनताहरू यहाँ भक्तजनहरू उपस्थित भएको थियो। त्यस कारणले आज कोटेहोम सिद्धेको अन्तिम दिनमा मध्य रात 11 बजे तपाईँको 10 बजे प्रहरी आउनु भनेको यो सुनियोजित तरिकाले राज्य आफै सुनियोजित तरिकाले धर्ममाथि प्रहार गरेको छ। यदि साँच्चीकै हिम्मत थियो भने कोटिहोम सुरु हुनुभन्दा अगाडि नै अथवा कोटिहोम चलिरहेको बेलामा यो सरकारले गर्ने आँट राख्नु पर्दथ्यो, तर त्यो आँट यिनीहरूसित छैन। एक्ला एक्लै पक्राउ गर्ने यिनीहरूको आँट छ। आऊ, तिम्रो दम्बो छ भने तिमी केपी शर्मा ओलीलाई म च्यालेन्ज दिन्छु, यी क्रिस्चियनवादीहरूलाई म च्यालेन्ज दिन्छु, तिम्रो दम छ भने पशुपति प्राङ्गणमा लाखौँ जनताको सामु तिमीहरू आएर उभिएर देखाऊ। अब यहाँ महादेवको त्रिशूल र डमरू बोकेर तिमीहरूको माथि परास्त गर्ने युवाहरूले आँट अठोट लिएको छ। त्यसकारण आम नेपाली जनताहरू, आम हिन्दूवादी साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि अब साँच्चीकै यो देशलाई क्रान्तिको खाँचो छ, साँच्चीकै यो देशमा हाम्रो मूल्य र मान्यता स्थापित गर्न चाहन्छौँ भने आउनुहोस् हिन्दूवादीहरू। अब घरमा शङ्ख फुकेर होइन, जनै धारण गरेर होइन, अब मठ मन्दिरमा पूजा गरेर होइन, आफ्नो धर्म स्थापना गर्छ भने घरमा रहेको औजारहरू बोकेर आउनु।
नेपाल पनि अब बङ्गलादेशको स्थिति बन्दैछ भन्ने कुराहरू सुनिरहेछ, के भन्नु?
जसरी बङ्गलादेशमा भयो नि त्यसरी नै हो, निश्चय नै यहाँ बङ्गलादेशको एउटा जस्तै मोरालिटीको आन्दोलनको खाँचो छ, तर त्यहाँ विदेशीको ग्रान्ड डिजाइनमा गरेको आन्दोलन हो भने यहाँ नेपाली जनताहरू आफै उठेर आफ्नै मौलिक हक अधिकारको निमित्त बङ्गलादेशको मोडलमा होइन, नेपाली जनताको मोडलमा यी गद्दारहरूलाई, यी धर्म विरोधीहरूलाई, यी विदेशी डलरवादीहरूलाई नेपाली जनताहरूले खेद्नेछन् र हामी स्वयं त्यसमा उपस्थित भएर यिनीहरूलाई नेपालबाट खेद्ने होइन, यही पशुपतिको प्राङ्गणभन्दा केही डाँडामा लगेर कालकोठरीमा राखेर यिनीहरूलाई नेपाली जनताहरूको सामुन्ने राख्ने हाम्रो अठोट हो। र यो अठोटलाई श्री पशुपतिनाथको प्राङ्गणबाट अब आन्दोलनको सुरुवात हुन्छ। यो आन्दोलनमा सम्पूर्ण आम नेपाली जनताहरूलाई सरिक भइदिन हामी आह्वान गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
एकदम धन्यवाद। हस् यहाँलाई।
खालका कुराहरू भएको रहेन रहेछ, समाउने कुरा भएको होइन रहेछ। अहिले बसन्तजी आउनु भएको छ, एसएसपी काठमाडौँ परिसरको टेकुको, र दुईजना डिएसपी हुनुहुन्छ ती है। उहाँहरूको कुरा के रहेछ भने दुईजना सिभिल पठाएर छ, के को लागि त भन्दा विजय कृष्णमूर्तिजी महाराजको उहाँको प्रहरी प्रधान कार्यालयबाट क्लिन चिट आएको छ, बुझ्नुहोस् है। उहाँका कुनै पनि खालका इस्युजमा छैन उहाँ भनेर उहाँको मार्चमा क्लिन चिट आएको थियो होइन। हो, त्यो क्लिन चिटको विषयमा चाहिँ उनीहरूले सोधी स्पष्टीकरण गर्नु भनेर एसएसपीले पठाएर छ। पठाइसके पछाडि हाम्रो महाराजजीलाई सोध्ने भन्ने क्रममा चाहिँ उनीहरूले ज्यादती गर्ने त्यो जुन सिभिलमा आएका थिए गल्ती उनीहरूको देखिएको भन्ने कुरा भयो। भइसके पछाडि के भयो भने यस्तो इस्यु घट्यो कि त्यहाँ डिएसपी पनि मालिगाउँ पुगेका रहेछन् होइन। एसएसपी कार्यालयबाट यिनीहरू खटाइएका, यी यहाँबाट खटाइएका होइनन्, टेकुबाट खटाइएका हुन् दुईजना हो। त्यो भएको कारणले गर्दाखेरि हो त्यो पनि यहाँको इस्यु हो। मात्र के हो भने उहाँलाई समाउने, उहाँलाई लिएर जाने भन्ने विषय चाहिँ देखिएन, तर उनीहरूका केटाहरूलाई फेरि हाम्रो यहाँ चाहिँ यहाँबाट पनि हातपात भयो भने चाहिँ त्यहाँबाट प्रहरी परिचालन भएको, तर मिसअन्डरस्ट्यान्डिङ भएको, हामीले त्यसरी समाउने उहाँहरूलाई लाने भन्ने थिएन भनेपछि हामीले के भन्यौँ भने आज भर्खर तपाईँको यो कार्यक्रम सकिँदैछ होइन, पूर्णको तपाईँको चाहिँ कोटियौँको खरानी अहिलेसम्म तातै छ, तपाईँहरू आजै किन सोध्नुपर्छ? तपाईँहरूले विजय कृष्णमूर्ति जाने त कहीँ होइन, उहाँले त हाम्रो एक एक रुपियाँको हिसाब यो चाहिँ हप्ता 10 दिन 15 दिनमा बुझाउँछु भनेर भन्नुभएको छ। भने पछाडि कुनै बिचौलियाले, कुनै तेस्रो पक्षले अथवा कसैले पनि यो विषयमा कुरा गरेर त्यो उहाँले भने जस्तो अहिले त्यहाँ कोही जाँड खाएर आउने, कोही के गरेर आउने, विभिन्न प्रकृति जे होलान् अलग्गै रहला। अहिलेको सवालमा विजय कृष्णमूर्तिजी महाराजलाई प्रहरी प्रशासनबाट समाउने होइन भन्ने विषयमा कुराकानी आएको छ। एसएसपी टेकुका एसएसपी ती हुनुहुन्छ होइन, डिएसपी साहब दुवैजना हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि
उहाँलाई समाउने भन्ने कुराकानी आज होइन, भोलि पनि छैन, पर्सि पनि छैन भन्ने उहाँहरूको कमिटमेन्ट छ। पक्राउ गर्ने भन्दा पनि हजुरलाई केही कुरा सोध्न आएको तर मिसअन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा भयो। हामीले गाली गऱ्यौँ उहाँहरूलाई, राति किन आएको, भोलि आएको भए हुन्थ्यो, पर्सि आएको भए भन्ने कुरा भएको। मेन चाहिँ के हो भने सुन्नु न भाइ, संयमित हुनु पर्ला के। हामी कोटीहोममा छौँ, भोलि माइतीघर मण्डलमा गएर के हुन्छ, नयाँ बानेश्वरमा के हुन्छ भन्ने विषयमा सबै युवा आन्दोलनै गरेर आएका युवा साथीहरू यहाँ छन् कि छैन? हामी पनि आन्दोलनै गरेर आएको हो, बुझ्नुभयो नि। व्यासासनमा चढेको साउनमा मात्र हो, असारसम्म म पनि त्यही आन्दोलनमा सँगै थिएँ, बुझ्नुभयो नि। त्यो भएर अहिले यो ठाउँलाई रणभूमि बनाउने काममा हामी अगाडि नबढौँ। सबैजना मिलेर बालयोगेश्वर गुरुज्यूलाई प्रोटेक्ट गरेर होटेलसम्म लाने काम गरौँ। यदि प्रहरीले समात्यो भने भोलि बिहान तपाईँ जुनसुकै प्रहरी चौकीमा लिएर जान्छ, बाहिर लिएर गएर टायर बालेर आन्दोलन गरेर चाहिँ बन्द गरिदिउँ, बाटै बन्द गरिदिउँ, बुझ्नुभयो नि? हुँदैन। अब के गर्छौँ त हामीले?
साथीहरू संयमित बनौँ। साथीहरू, हाम्रो आन्दोलन एक घन्टा एक दिनको मात्र होइन।
त्यसो हो भने डिएसपी यहाँ ल्याउनु पर्यो होइन? एकछिन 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 राजा, यसो हो के, सुन्नु न, जति हामी कराए पनि हाम्रो एउटा विकल्प त्यो भनेको हामी समझदारीमा गएर उहाँहरूले माफी माग्ने हुँदैन भन हो। ओके,
है। हामी पशुपतिनाथ परिसरमा छौँ, भगवानको आगनीमा छौँ। 32 दिनसम्म तपाईँहरू यसरी खटिराख्नु भएको छ। यो गुरुको यति ठुलो योगदान छ, सबैलाई जगजाहेर छ। हामी शान्तिकामी हौँ। हामी यो बिचमा विविध पक्षहरूले अर्को रोल खेल्ला भन्ने पनि हामीले सचेत हुन जरुरी छ। त्यसकारण म तपाईँहरू सबैलाई हार्दिक सम्मान गर्दछु। र अहिले भर्खरै हामी हाम्रो प्रवक्ताज्यू, हाम्रो चन्द्रमणि गौतम सर र म त्यहाँ गएर बस्यौँ। त्यहाँ हामीले वार्ता पनि गऱ्यौँ। अनि उहाँहरूले भनेअनुसार मिसअन्डरस्ट्यान्डिङ भए पनि बाहिर मानिसलाई चिन्ता, बाहिर मानिसलाई तनाव गइसक्यो यस्तो आज अन्तिममा। त्यसकारण तपाईँहरूले लिखितम खालको यो माहौल मिलाएर मात्रै यसको टुङ्गो लगाउने भनेको छ। अहिले तपाईँहरूलाई धैर्य हुन म आग्रह गर्छु, किनभने हामी आउँदा अघि त्यहाँ कोही कोहीलाई मलाई जहाँसम्म लाग्छ हामी सबै युवा भएपछि हामी अरू खराब हुन सक्छन्, हामी असल भएर जित्नुपर्छ, होइन? अरू खराब एक्टिभिटी गर्न सक्छन्, हामी असल भएर जित्नुपर्छ, किनभने हामी पशुपतिनाथको परिसरमा छौँ, होइन? तपाईँहरू एकदम शान्त हुनुहोस्। अहिले भर्खरै हामी गुरुजीसँग सल्लाह गरेर फेरि त्यहाँ हामी त्यहाँ डिएसपी कार्यालयमा जान्छौँ। त्यहाँको सरहरूसँग हामीले कुरा गरेर आइसकेका छौँ। हामीले कुनै पनि फेरि यत्रो दिनसम्म काम गऱ्यौँ, के का लागि गऱ्यौँ? देशमा शान्ति होस्, स्थिरता होस्, नेपालीका मन मिलुन्, नेपाली एक बनुन्, नेपाली नेपाली झगडा नगरून्, नेपाली नेपाली समान हौँ, हामी त्यही भनेर त आजसम्म यो कोटिहोम लगाएको हो नि त। त्यसकारण हो त्यही त। होइन। अनि किन यस्तो गरेर आजै समाएको त भन्यौँ हामी, आजै किन यस्तो गरेको भन्दाखेरि उहाँहरूले मिसनले भन्नुभएको छ। अहिले के हुन्छ? आउँछ ल ल सुन्नुहोस् न, तपाईँहरूलाई जति चिन्ता छ हामी सबै।
गृहमन्त्री यही आउनुपर्छ, हात छ नभए हुँदैन, नभए मान्दैन। गृहमन्त्री यही आएर माफी माग्नुपर्छ। यही आएर लिखित गृहमन्त्रीले हाम्रो गुरुमाथि, हामी सबैमाथि, आज महिलामाथि, भाइमाथि प्रहार भएको छ, नभए हुँदैन, हामी मान्दैनौँ। धन्यवाद। गृहमन्त्री आउनुपर्छ।
सबै कुरामा हामीलाई चित्त बुझ्यो। हामी पनि यहाँनिर सबैजना एक हौँ भनेर आयौँ। हाम्रो गुरु हामीले मानिरहेको यत्रो वर्षदेखिको गुरु मान्दै आएको मान्छेलाई आज हात लगाउनु त हामी चुप लाग्छौँ? कुन आधारमा चुप लाग्छौँ हामी? अनि अर्को कुरा।
हामी संयमित बनौँ र यो अत्यन्त यो सामान्य घटना होइन। यो कुरालाई चाहिँ हामीले बहुत विचार गर्नुपर्ने हुन्छ। यहाँ जुन मलाई यदि त्यहाँ सोधपुछ गर्न थियो त्यो भने अफिस टाइममा गरिन्थ्यो, रातिको समयमा यो किसिमको हुन्थेन। मलाई बोलाइन्थ्यो अथवा पत्र पठाउन सकिन्छ, म यहीँ छु, महिनौभरि यहीँ छु, हरेक प्रशासनका सर्भिसहरू यहीँ हुनुहुन्छ, हरेकवटा यहीँ छ। रातिको समयमा एक्लो बनाएर कहाँ लैजान खोजिँदै थियो? यो अत्यन्तै शोचनीय विषय छ, अत्यन्तै गम्भीर विषय छ। अर्को कुरा मैले भन्दैछु, म जान्छु, मेरो गाडीमा जान्छु, अथवा टाढा पनि छैन, म न हतियार छ मसँग, न केही छ मसँग, उहाँहरू डराउन पर्दैन। पछाडि भ्यान पनि ल्याइरहनु भएको रहेछ। ल म त्यसो भए सँगै जान्छु, तपाईँहरू सिभिलमा हुनुहुँदैछ, प्रहरी नै हो भने मलाई जानलाई केही डर छैन भन्छु, गाडी मेरोमा जान्छु अथवा पैदल जाउँ भन्छु। उहाँहरूले जबरजस्ती मलाई समाउन खोज्नुभयो। हाम्रा साथीहरूले मलाई समाएर उहाँहरूले लैजान दिनु भएन र म यतापट्टि आफ्नो यज्ञ स्थलमा यहाँ परिसरमा छिरेँ। उहाँहरू पछि पछि लाठी लिएर आउनुभयो र यहाँ आएर यज्ञ मण्डपमा यहाँ आएर हाम्रा साथीहरू मोबाइल खोज्ने, लाठी प्रहार गर्ने, सुरक्षाकर्मीहरूलाई घाइते त प्रत्यक्ष देख्न सकिन्छ नि त। दुईजना साथीहरूलाई अपहरण शैलीमा त्यसरी लगियो। यो त हामीसँग सबै सिसिटिभी फुटेज प्रमाण सबै छ नि त। उहाँहरू यज्ञ स्थलमा प्रवेश गर्ने कसले? अस्ति अप्ठ्यारो पर्यो, चोरी बढ्यो, यहाँ सुरक्षा दिन पर्यो भन्दा पुलिस नदेखिने। ल हेर्नुहोस् त, आज चाहिँ बुट लगाएर लट्ठी लिएर नभए उहाँहरू यदि राम्रै तरिकाले आउनुहुन्थ्यो भने लट्ठी हातमा लट्ठी किन लिएर आउनुभयो, त छेक्न किन लिएर आउनुभयो? राम्रै तरिकाले आयो त मलाई बोलाएको भए त म मजाले जान्थेँ। अस्ति कार्यक्रमको बिचमा प्रशासनले बोलायो, सिडिओ कार्यालयले बोलायो मलाई। कार्यक्रमको हप्ता 10 दिन 15 12 दिन भएपछि मलाई बोलाइयो, म गएँ, सारा मैले जवाब दिएँ, अनावश्यक हल्ला यो बाँकी हो सिडिओ साहब, यो होइन, यस्तो यस्तो छ, हामीले मजाले गरेका छौँ, कसैलाई दानमा कर गरेका छैनौँ भनेर प्रस्ताएर ल तपाईँहरूको यो विकार अफवाह फैलिरहेछ, राम्रोसँग तपाईँहरूले आफ्नो तरिकाले मिलाएर अगाडि बढ्नु होला, प्रेसर नगर्नु होला दानलाई भन्नुभयो। कहिले प्रेसर गरेका छौँ र हामीले? त्यो समस्या हो हामीले पटक पटक यस्तो भयो, यो त तपाईँहरूलाई मैले बताएकै थिइनँ। र आज यस्तो कुराहरू आउँदाखेरि बहुत दुःख लाग्दो हो। गृहमन्त्रीज्यू स्वयं यहाँ आउनुपर्छ, प्रहरी प्रशासन प्रमुख यहाँ आउनुपर्ने हुन्छ, उहाँको सुरक्षा हामीले जिम्मा लिन्छौँ र यहाँ आएर यहाँ कागज गरेर यो किसिमको, किनकि भोलि यो मलाई मात्र होइन, भोलि अन्य गुरुहरूलाई पनि यही गतिविधि हुनसक्छ, भोलि तपाईँहरूमाथि पनि आक्रमण हुनसक्छ। सञ्चारकर्मीले के पुलिसले टाउका फोरेको होइन, तपाईँले के बिर्सनु भयो? गुरुहरूको हत्या भयो, हरेक मान्छेहरूलाई सामान्य न्युमा उनीहरूले कति दमन गरेका छन्, लाठी बर्साएका छन्। हामी जनतासँग के छ, हामी यहाँ लाठी बोकेर बसेका छौँ र उहाँहरूसँग लड्नलाई यी दिदीबहिनीहरू लड्न सक्छन् प्रशासनसँग? हामीमाथि प्रहार भयो भन्नुहुन्छ उहाँहरूले। र उहाँहरूले यसरी आक्रमण गरेपछि जनता चुप लागेर बस्छन्। अहिले के छ, जनताको शक्ति कस्तो छ भन्ने कुरा त उहाँहरूलाई पनि त अनुभव गरेर आउनुभयो होला नि त। त्यो हो। त्यही भएर हामी धैर्य बनाउँ, संयमित बनाउँ। म यो व्यासपीठबाट हट्दिनँ, म आज सुत्न पनि सुत्दिनँ। सारा जनता यहाँ आउनुहुन्छ, यहाँ सबै जनताहरू आउँदै हुनुहुन्छ, सबैतिरबाट खबर आइरहेको छ। हामी कोही पनि डगमगाउने छैनौँ। जति दिन सारा यहीँ खानपिन व्यवस्था हुन्छ, यहीँ पानीको व्यवस्था हुन्छ, यहीँ जलपानको व्यवस्था हुन्छ, यहीँ चिउराको व्यवस्था हुन्छ। दुई चार दिन नखाए पनि हामी केही हुँदैनौँ, तर यसलाई चाहिँ निर्णायक बनाएर गरिन्छ साथीहरू। र हामीले त्यो जानकारी पायौँ, उहाँहरूलाई सम्मान छ, नमन छ, तर उहाँहरूको यति नाटक हुन्छ नि, यति नाटक हुन्छ नि, यसलाई कसरी शान्त पार्ने, कसरी यसलाई अलि पातलो बनाउने, कसरी तितर बितर बनाउने भन्नेमा मात्रै उहाँहरू सोचमा हुनुहुन्छ। यहाँ ठुलो योजना छ, नभए त्यति छिटो लट्ठी लिएर कसरी प्रहरी आउँछ या सामान्य मलाई लिन मात्र आएको हो भने धेरै ठुलो प्लानिङ छ। अहिले चाहिँ 10-12वटा गाडी त्यहाँ छन्, 4-5-7 जना डिएसपी साहबहरू त्यहाँ हुनुहुन्छ। गौशालामा 400-500 जना प्रहरी आएर बसेको छ। त्यो नियोजित होइन, प्रायोजित होइन भने त्यो के हो त? के को लागि हो त? मलाई लाग्छ अब उहाँहरूले थेग्न सक्नुहुन्न। कि त समयमा बुद्धि पुऱ्याएर यहाँ मन्त्रालयबाट मन्त्री आउनुपर्छ, आइजिपी आउनुपर्छ र यसको सारा कुराहरू गर्नुपर्छ। खै त अहिलेसम्म पक्राउ पुर्जी लिएर आउन सक्नु पर्यो नि त। अनि कसको आधारमा आइयो त? पक्राउ गर्ने नागरिकलाई पक्राउ गर्ने अधिकार कसले दियो? पुलिसले जे पायो त्यो गर्न पाइन्छ, जे मन लाग्यो त्यो गर्न पाइन्छ। पुलिसको राज्य हो यो, जनताको राज्य भने खोइ जनताले जनताद्वारा जनताको लागि गर्ने राज्य भनेको यही हो। सुखी नेपाली समृद्धि नेपाल भनेको यही हो। पशुपतिभित्र भएर, पाशुपतिभित्र भएर यत्रो तयारी, यत्रो योजना, यो त हामी कहिले पनि हामी संयमी छौँ। हामी कसैलाई पनि हातपात नगरौँ, हामी कसैप्रति आक्रमण नबनाउँ, हामी त्यो लक्ष्य उद्देश्यतिर नलागौँ। तर यो कारण चाहिन्छ। यो सामान्य त्यो बारुदमा सलाई लगाइयो। आज बारुदमा सलाई लगाएपछि के स्थिति हुन्छ, के हाल हुन्छ, यो राम्रोसँग बुझ्नको लागि म आग्रह गर्दछु। कोही पनि साथीहरू नजानुहोला, सबैजना बस्नुहोला र मिडिया साथीहरूले पनि मलाई साथ दिनुहुन्छ। हामी निर्णायक अभियानमा हामी लाग्नेछौँ। सबै धार्मिक अभियन्ता एक एक गरी आउँदै हुनुहुन्छ। मलाई लाग्छ 5-6 बजीसम्म पशुपतिमा टेक्ने ठाउँ हुँदैन। र मलाई कुनै पनि षड्यन्त्र गरेर, अनेक बहाना गरेर, अनेक कुराहरू ल्याएर, अनेक कुराहरू हालेर फसाउने षड्यन्त्र गरिन सक्छ साथीहरू, मैले पहिल्यै भन्दैछु। र यहाँ ठुलो शक्ति लगाएर मलाई लैजाने तयारी हुन सक्छ, तर त्यसको प्रतिकारको लागि पनि तयार भएर बस्नु होला। हामीलाई कसैले केही गर्दैन, हामी चुप छौँ। हामी माथि कसैले हमला गर्छ भने जसोसुकै कदम पनि हामी अगाडि बढाउँछौँ। म जाँदिनँ। अर्को महिना कसले हटाउँदो रहेछ यो हेरौँ त, कसले यहाँबाट हामीलाई हटाउँछ त्यो हेरौँ हामीले। अब भोलिबाट प्रवचन नै हुन्छ, गुरुहरू पनि आउनुहुन्छ, आन्दोलन पनि यहीँबाट सुरु हुन्छ, जहाँ जान परे पनि यहीँबाट गइन्छ साथीहरू।